नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। राजनीतिमा लाज घिन सबै जायज हुँदो रहेछ, नैतिकता मान इज्जत भन्ने सबै देखाउनका लागि मात्रै रहेछ। यो अघिका राजनीतिक दलका नेताहरूले सबै गरे, टुलु टुलु हेर्दै र आलोचना गर्दैमा समय बित्यो। विकल्प भनिएका रवि लामिछाने पनि मङ्गलबार चाहिँ दुधको साक्षी बिरालो जस्तै बने। गृहमन्त्रीले सोमबार त्यही संसदको रोस्टरमा उभिएर भनेका थिए, देशमा भ्रष्टाचारको समूल अन्त्य गरिनेछ, अपराध कर्ममा सहभागी जो कोहीलाई ठेगान लगाइनेछ भनेर बोलेका थिए। तर त्यसकै भोलिपल्ट अर्थात् हिजो संसदमा एकजना फरार अभियुक्त गृहमन्त्रीसँगै उभिए, प्रधानमन्त्रीलाई विश्वासको मत दिए। प्रहरीको आँखामा फरार अभियुक्त प्रहरीकै तालुक मन्त्रीको आँखै अगाडिबाट हाँसी खुसी संसदबाट बाहिरिए र पनि रवि लामिछानेले चाहिँ पत्तो नपाएको भनेर भने। हुन त उनले मैले थाहा पाइनँ भनेर ओठे जवाफ दिनु सायद उनको व्यवस्था थियो कि, तर जघन्य अपराधमा संलग्न भर्खरै निर्वाचित सांसद जो हाई प्रोफाइल अभियुक्तको रूपमा चिनिन्छन्, यो कुरा रविको कानमा नपुगेको वा थाहा नभएको भन्ने कुरा नहुनुपर्ने हो। यदि त्यसो भएको हो भने हामीले कस्तो गृहमन्त्री पाएछौँ? पक्कै पनि गृहमन्त्री रवि एमालेका ती फरार अभियुक्त सांसदका बारेमा भलिभाँति जान्दथे, तर सत्ता साझेदार नेताकै छत्रछायामा रहेका ती सांसद लक्ष्मी कोइरी महतोलाई समाउने त के, बोलाउने आँट समेत रविबाट भएन। बाँकी हेरौँ यो रिपोर्टमा।
मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने समय दिउँसो 1 बजे तोकिएपछि सङ्घीय संसद नयाँ बानेश्वरको माहौल गरमायो। राजनीतिक रापताप र धपेडीमा अधिकांश नेताहरू हात मिलाउन र स्याबासी दिएर ढ्याप मार्न व्यस्त देखिन्थे। तर यही भिडभाडको मौका छोपी प्रहरीका आँखा छल्दै फरार सांसद लक्ष्मी कोइरी महतो सुटुक्क संसद छिरे। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर बाहिरिँदासम्म प्रहरीले सुइँको पाएन। गृहमन्त्रीलाई पहरा दिएर बसेको प्रहरीलाई चकमा दिँदै महतो बाटो लागेपछि अहिले भने गृहमन्त्री रवि लामिछानेले फरार सांसद महतोलाई पक्राउ गर्न निर्देशन दिँदै काम देखाएका छन्। अझ रोचक कुरा के छ भने फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी कोइरी महतो गृहमन्त्री रवि लामिछानेकै अगाडि मतदानमा सामेल थिए। प्रस्तावको पक्षमा मतदान गर्न उभिएका महतोले गृहमन्त्रीकै अगाडि पुस्तिकामा हस्ताक्षर गरेका थिए। गृहमन्त्री लामिछाने पनि प्रस्तावको पक्षमा मतदान गर्न उभिएका थिए। पुस्तिकामा वर्णानुक्रम अनुसार नामावली राखिएको थियो। वर्णानुक्रममा गृहमन्त्री लामिछाने र फरार सूचीका महतोको नाम सँगसँगै थियो। यसअघि प्रहरीले संसद सचिवालयलाई महतो सम्पर्कमा आए खबर गर्न पत्र पठाएको थियो, तर गृहमन्त्रीकै सामुन्नेमा उभिँदा पनि महतो पक्राउ परेनन्। यो विषयमा गृहमन्त्री रवि लामिछानेले भने सांसद कोइरीलाई नदेखेको प्रतिक्रिया दिएका छन्। एमालेसँग सत्ताको सौदाबाजी गरेर गृहमन्त्री हत्याएका लामिछानेमाथि आफ्नै वरिपरि घुमिरहेको अभियुक्तलाई किन पक्राउ नगरेको भन्ने प्रश्न उठेपछि उनले आइजिपीलाई ठाडो निर्देशन दिएर फरार अभियुक्त महतोलाई पक्राउ गर्न निर्देशन दिएका छन्। महतो सशस्त्रका असही थमन विकको हत्यामा फरार सूचीमा छन्। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते विकलाई गाडीबाट थुतेर भाला तथा धारिलो हतियारले रोपेर हत्या गरेको अभियोग उनीमाथि छ। उनलाई 2076 साल असोज 2 गते जिल्ला अदालत महोत्तरीले 1 लाख धरोटीमा छाड्ने आदेश दिए पनि पुनरावेदनपछि उच्च अदालत जनकपुरले पुनः पक्राउ गर्न आदेश दिएपछि फरार छन्। तर चौतर्फी प्रहरी र सेनाको घेराबन्दीमा रहेको सङ्घीय संसद भवनमा फरार अभियुक्त सामेल भएर मत जाहेर गरी बाहिरिँदा समेत सुरक्षा निकायलाई जानकारी नहुनु आश्चर्य मात्र होइन, उदेक लाग्दो कुरा पनि हो।
सङ्गठित अपराध गर्ने र त्यो अपराधमा संलग्न भएका व्यक्तिहरूलाई जोगाउने, हैन, राजनैतिक जुन संरक्षण दिने विगतको चाहिँ नि एउटा नराम्रो तपाईँको काम चाहिँ नि भएको छ।
गृहमन्त्री रवि लामिछानेले भने संसदमा सांसद लक्ष्मी महतोलाई नदेखेको र पछि सञ्चार माध्यमबाट थाहा पाएपछि पक्राउ गर्न निर्देशन दिएको प्रतिक्रिया दिए। तर अहिलेसम्म पहुँच र प्रभावकै भरमा सत्ताको छत्र छायामा हुर्किएका महतोलाई एकल फोनकै भरमा पक्राउ गरेर उभ्याउनु रविका लागि सहज भने छैन। राजनीतिको फोहोर सफा गर्न भन्दै डुबुल्की मारेका रवि पनि सत्ता साझेदारको चङ्गुलमा छन्।
शङ्का उपशङ्काहरूका कुराहरू निस्किए, सदनमा पनि निस्किए, ननिस्किएका होइन, निस्किए। तर अहिले यतिखेर त्यसलाई शङ्काको रूपमा भन्दा पनि एउटा जुन ढङ्गको एउटा मत आएको छ, जुन ढङ्गले आम मतदाताले मत गरेका छन् र जुन जनमत प्राप्त भएको छ, त्यो जनमतलाई हेरेर एउटा प्रमुख प्रतिपक्ष दलले पनि प्रतिपक्षमा रहे पनि आफू चाहिँ हामी समर्थन गर्छौँ भन्नुभएको कुरालाई अहिले हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो
खुलेआम उच्च सुरक्षाको घेराभित्र राजनीतिक आडमा विश्वासको मत दिन पुगेका कोइरीप्रति नेपाल प्रहरी नरम हुँदा आरोपित फरार भएका छन्। आफ्ना सहकर्मीमाथि बर्बरतापूर्वक भाला रोपी हत्या गर्ने आरोपित आफ्नै अगाडि पर्दा पनि नेताहरूको इसाराले प्रहरी निरीह बनेको छ। भलै गृहमन्त्री र प्रहरीलाई छलेर कोइरी हिजो उम्किएका हुन् भने पनि नेपाल प्रहरीले तदारुकता देखाएर उनलाई तत्काल पक्राउ गरोस्, होइन भने राजनीतिक आडमा यस्ता घटनाले प्रश्रय पाउने निश्चित छ।
चौतर्फी आलोचना विशेष गरी मिडियामा समाचारका प्राथमिकतामा परेपछि रवि बोल्न बाध्य भए। लाचार जवाफ दिँदै आफ्नै पाइला अघिबाट अभियुक्त निर्धक्क हिँड्दा पनि थाहा नपाएको भनेर पन्छिए र प्रहरीलाई समाउन निर्देशन दिइसकेको जवाफ दिएका छन्। यो निर्देशनले कति काम गर्छ गर्दैन त्यो बाँकी दिनले नै बताउँछ। यो मामिलामा रवि जनताको नजरमा एउटा गम्भीर त्रुटि कैद भएको छ। जनताको नजरमा हिलो सफा गर्न गएका व्यक्ति पोखरीभित्र त्यही हिलोमा लड्ने स्थिति नबनोस्, त्यही हिलोमा सड्ने स्थिति नबनोस् भन्ने शुभेच्छा मात्रै हो हाम्रो। ती अभियुक्त सांसद महतो सशस्त्रका शहीद थमन विकको हत्या अभियोगमा उजुरी परेका व्यक्ति हुन् र उनी फरार सूचीमा छन्। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते विकलाई गाडीबाट थुतेर भाला तथा धारिलो हतियारले घोचेर विभत्स रूपमा हत्या गरेको अभियोग उनीमाथि रहेको छ। यसकारण यति जघन्य अपराधमा संलग्न भएको आरोप लागेका अभियुक्त यी व्यक्ति संसदभित्रै रहेर गृहमन्त्रीकै आँखाबाट भाग्दा पनि थाहा नपाउँदा चाहिँ यो आश्चर्य लाग्दो विषय भएको छ र यसमा ध्यान आकर्षण होस् र सरकारले गम्भीरता देखाओस् भन्ने कुरा हामीले आजको समयचक्रमा प्रस्तुत गऱ्यौँ। बाँकी आज पौष 27 गते पृथ्वी जयन्तीका दिनको यो सुअवसरमा केही मर्मस्पर्शी पृथ्वीनारायण शाहको विगत र वर्तमानलाई केलाउनेछौँ ब्रेकपछि। पृथ्वीनारायण शाहको आज जन्म जयन्ती पुस 27लाई सरकारले केही नेताहरूले पृथ्वीनारायण शाहको श्रद्धाको लागि केही वर्षदेखि क्यालेन्डरमा नराखे पनि जनताले स्वस्फूर्त यो दिवसको रूपमा मनाउँदै आएका छन्। अहिले सरकारमा बस्ने गणतन्त्रवादीहरूको बुद्धिको बिर्को खुलेछ क्यार पौष 27लाई पुनः निरन्तरता दिने पृथ्वी जयन्तीको रूपमा भन्ने निर्णय गरेछ। आज पौष 27मा देशैभरि कार्यक्रमहरू गरिए, पृथ्वीनारायण शाहलाई सम्झिए। गोर्खामा त झनै विशेष बन्यो, नेपाल एकीकरणको उद्गम गोर्खा खास रोचक बन्यो। गएको 18 वर्ष नेताहरू कहाँ अल्मलिए, किन सङ्कुचित बने पृथ्वीनारायण शाहप्रति, किन उदार हृदय बन्न सकेनन् उनीप्रति, राष्ट्र निर्माताप्रति? हेरौँ यो रिपोर्टमा। आवेग, उत्तेजना र उग्रवादले कहीँ पुर्याउँदैन। हतारमा हौसिए र फुर्सदमा पछुताउने शैलीको एउटा गतिलो उदाहरण हो नेकपा माओवादी केन्द्र। नयाँ नेपाल निर्माणको ठूला ठूला हुङ्कार गरेर जनयुद्धबाट शान्ति प्रक्रियामा आएको माओवादीले तत्कालीन राज संस्था र राज परिवारको रिस 250 वर्ष पहिलेका बहादुर इतिहास राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँग पनि पोखे। जुग जुगले सम्झिने गरी चोक चोकमा बनेका पृथ्वीका शालिगहरू विध्वंस मचाउँदै भत्काइए। शान्ति प्रक्रियामा आएर पनि पृथ्वीलाई सम्झना गर्ने पुस 27 एउटै मात्र दिन थियो। त्यही एक दिन पनि तत्कालीन राज संस्थाको रिस पृथ्वीनारायण शाहमाथि खन्याइदिए। 2062-63 सालको जनआन्दोलन यता सरकारी स्तरमै बदनियतपूर्वक अनेक राष्ट्रद्रोही, उच्छृङ्खल र अनुत्तरदायी अपराध कर्म भएका छन्। यी राष्ट्र निर्माता राजाका नुवाकोट, गोर्खा, पोखरा र काठमाडौँमा प्रतिष्ठित शालिग तोडफोड गर्ने कुकर्म यस अवधिमा भयो। परापूर्व कालदेखि पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको गरिमा बढाउन दिँदै आएको सार्वजनिक बिदा 2063 सालमा तत्कालीन सरकारले खारेज गरिदियो। त्यस यता सरकारले अनेक पर्वहरूमा बिदाका दिन बढाए पनि पुस 27 को बिदा खारेज गरेर पृथ्वीनारायणप्रति अपहेलना गर्ने कार्यमा थोर बहुत अरू दलको पनि भूमिका रह्यो। यसको जस अपजस चाहिँ मुख्य रूपमा माओवादी केन्द्र र प्रचण्डले नै लिनुपर्छ। राज संस्थाको जरो किलो पृथ्वीनारायणसम्म अपहेलना गरेपछि जनताको मन जित्न सकिन्छ भन्ने भ्रम पालिरहेका प्रचण्ड आफै उखेलिने स्थितिमा पुगेपछि अहिले उत्तेजनालाई मत्थर मात्रै बनाएका छैनन्, आत्मआलोचनासहित आफैलाई धिक्कार्दै आफूलाई सच्याएका छन्। आफैले तोडेको पृथ्वी जयन्तीको सार्वजनिक विधा 18 वर्षपछि पुनः फर्काएका छन्। प्रचण्ड नेतृत्वको सरकारले पृथ्वी जयन्तीको दिन सार्वजनिक विदा दिने निर्णय यही पुस 25 गते गरेको थियो। यो निर्णय मात्रै गरेका छैनन्, विशेष गरी खस आर्य समुदायसँगै जोडिएको नेपाल एकीकरणसँगै नेपालको राष्ट्रिय पोसाकको रूपमा विकास भएको दौरा सुरुवाल लगाउने स्थितिमा आइपुगेका छन्। सार्वजनिक जीवनमा कहिल्यै दौरा सुरुवाल नलगाएका प्रचण्डले तेस्रो पटक प्रधानमन्त्रीका लागि शपथ लिँदा दौरा सुरुवालमै ठाँटिए र विगतको निर्णयबाट लज्जित भएको पुष्टि गरे।
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही प्रतिज्ञा गर्दै।
विश्वका हरेक आधुनिक राज्यले आफ्नो सृष्टि र स्थितिका लागि प्रलय वा बलिदान भोगेको कोटीमा नेपालको पनि आफ्नै विशिष्ट इतिहास छ। नेपाल र यसको अटुट स्वाधीनता कसैको कृपाले किस्तीमा हालेर दिएको हुँदै होइन। राज्य एकीकरण र राष्ट्र निर्माणको 7 दशकको अदम्य सङ्घर्षको राजनैतिक, शासकीय, सांस्कृतिक र भौगोलिक उपज हो। यसका लागि हाम्रा पूर्वजले तत्कालीन महाशक्ति बेलायत र उत्तरको चीनसँग धेरै पटक दुनियाँ नै थर्कमान हुने गरी बहादुरीपूर्वक युद्ध लडेको गौरवमय इतिहास छ। देशभित्रका 22 24 सहित करिब 65वटा साना ठुला राजा रजौटासँग पनि लड्नु परेको बेग्लै इतिहास छ। त्यो अदम्य साहस, बहादुरी, बलिदानीले ओतपोत इतिहासको मूल जराको रूपमा पृथ्वीनारायण शाहलाई पुजिन्छ। यस्तो इतिहासलाई नामेट पार्न कसैले चाहँदैमा त्यो सम्भव हुने अभ्यास थिएन।
हामीले एउटा कन्जुसाइ गरेका छौँ, पृथ्वी जयन्ती भन्छौँ। पृथ्वी जयन्ती मात्रै होइन, श्री 5 पृथ्वी जयन्ती, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भन्छौँ नि, कन्जुसाइ गरेका छौँ। पृथ्वी जयन्ती मात्रै होइन, श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। अब हामी अलेक्जेन्डर the great भन्छ, आहा भन्छौँ, गौरव गर्छौँ भने अनि श्री 5 पृथ्वीनारायण शाह हाम्रा लागि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह।
गौरव गर्छौँ, बेतुकमा हाम्रा लागि के महत्त्वकै छैन।
र पृथ्वीनारायण शाहलाई हामीले किन अलेक्जेन्डर the great भनेको जस्तो यलम्बर, यलम्बर भनेको के त? यलम्बर, यलम भनेको किराँत भाषाको शब्द, बर भनेको संस्कृत भाषाको शब्द, बर भनेको महा, यलम्बर, यलम the great जस्तै।
पुर्खाले हामीलाई एउटा स्वाधीन राज्य मात्रै दिएनन्, वीरताको पर्यायवाची पहिचान गोर्खाली पनि दिए। स्वाधीन नेपाल एउटा स्वाभिमानी राष्ट्रका रूपमा स्थापित भयो। आज भारत र बेलायती सेनामा भर्ती हुन जाने नेपालीले पाएको the Gorkhas संज्ञाको पौरखी पहिचान र विरासत वा भारतमा चलेको गोर्खाल्यान्ड राज्यका लागि आन्दोलन युगान्तकारी नेपाल एकीकरणको उपज हो। आज पनि गोर्खाज विश्व सुरक्षा नजरमा चिनिएको परिचित नाम हो। नेपाली राष्ट्रियताका लागि पुस महिना ऐतिहासिक अवसर हो। 2017 साल पुस 1 गतेको घटनालाई बिर्सिने हो भने पुस 16 गते घोषित राष्ट्रिय मेलमिलाप तथा एकता नीतिले राष्ट्रिय राजनीतिमा ल्याएको युगान्तकारी र गुणात्मक परिवर्तन, त्यसको सान्दर्भिकता र औचित्य पुस 27 गतेको राष्ट्रिय एकता दिवस यसै महिनामा पर्छ। यो वास्तविकतालाई उपेक्षा र तिरस्कार गर्ने व्यक्तिलाई साँचो अर्थमा न देशभक्त भन्न सकिन्छ, न सच्चा प्रजातन्त्रवादी नै मान्न सकिन्छ। त्यस्ता पात्रहरूको अन्तर्राष्ट्रिय जगतमा सम्मान पनि रहँदैन। आज नेपालको राष्ट्रिय स्वाभिमान र सम्मानमा आएको ह्रासको खास कारण यही हो। यी दुवै पक्षको औचित्य र सान्दर्भिकताका लागि राज्यले भूल सुधार ढिलै भए पनि गरेको छ। यो भूल सुधारमा पुनः हिलो छ्याप्ने चेष्टा कोही कसैबाट पनि नहोस्। ढिलै भए पनि सरकारले पुस 27 का लागि चालेको कदम प्रशंसा योग्य छ। आम जनताले यो दिनलाई एकताको नायकको उत्सवको रूपमा लिने गर्दछन्। यस्तो असाधारण बहादुर साहसी पुत्र नेपाल धरतीले पायो, तर तिनै महानायक धरतीपुत्रमाथि विभिन्न आलोचना, लाञ्छना र विरोध हुनु कति पनि शोभनीय होइन। केही झुन्डहरू छन् जसले तथ्यहरूलाई बङ्ग्याएर आफू अनुकूल व्याख्या गरेर छिद्रहरू खोजेर पृथ्वीनारायण शाहप्रति अपमानको भाषा बोल्ने गरिएको छ। आज पनि यसमा यस्तो कार्यमा लाग्ने केही व्यक्तिहरू प्रहरीको थुनामा परे। हामी यसबारे प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
कुनै पनि व्यक्ति निश्चित उमेरसम्म बाँच्दछ, उमेर पुगेपछि ऊ मर्नुपर्छ। यो संसारको नियम नै हो। उसले गर्न सक्ने योगदान जति हो त्यति मात्रै गर्न सक्छ। आफ्नो 52 वर्षकै उमेरमा मृत्युवरण गरेका पृथ्वीनारायण शाहले नेपालको आजसम्मको इतिहासमा सबैभन्दा माथिल्लो उचाइ कायम गरेका छन्। सायद त्यो उचाइ हत्तपत्त जो कोहीले भेट्नेवाला पनि छैन। पृथ्वीनारायण शाहले राष्ट्रको निर्माण मात्रै गरेका थिएनन् कि साम्राज्यवादका विरुद्ध लड्न सक्ने तागत नेपालसँग छ भन्ने सन्देश पनि ब्रिटिसहरूलाई दिएका थिए। यदि उनले एकीकरण अभियान नथालेको भए नेपाललाई ब्रिटिसहरूले उबेलै उपनिवेश बनाउने थिए। 600 भन्दा बढी राजा रजौटा भएको विशाल भारतलाई ब्रिटिसहरूले उपनिवेश बनाइसकेको अवस्था थियो। त्यस्तो अवस्थामा उनले एकीकरणको सूत्र नेपालमा पहिले आएका थिए। बाँकी हेरौँ यो रिपोर्टमा।
300 वर्ष लामो इतिहास बोकेका पृथ्वीनारायण शाह आधुनिक नेपालको इतिहासमा चर्चित र विवादित पात्रको रूपमा परिचित छन्। तथापि सीमित व्यक्तिले उनको विरोध गरे पनि बहुसंख्यक उनको समर्थनमै देखिन्छन्। अक्सर मानिसहरूको मानवीय स्वभाव 32 गुणले युक्त हुँदा पनि एउटा अवगुण भए खेदो खन्ने परिपाटीको शिकार राष्ट्र निर्माता पृथ्वीनारायण शाह भएका छन्। भले उनले एकीकरणको समय कतिपय ठाउँमा बाटो बिराए होला, तर पक्कै देशमाथि घात गरेका छैनन्। 2400 राज्यमध्ये कान्छो राज्यका रूपमा सन् 1616मा स्थापित गोर्खा राज्य विस्तार अभियानले उनको योगदानको विषयलाई लिएर आलोचकहरूले आलोचनामा धेरै समय खर्चिने गरेका छन्। आधुनिक नेपालको जग बसाल्ने ऐतिहासिक काम गरेको भन्दै उनका समर्थक तथा शुभेच्छुकहरूले उत्सव मनाउँदै गर्दा युद्धको शिकार भएका समुदाय र केही राजनीतिक वृत्तका मानिसहरूले उनको जन्मदिनलाई कालो दिनको रूपमा विरोध गर्ने गरेका छन्। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताका प्रतीक मान्ने कि नमान्ने भन्ने विषयमा अहिले पनि बहस छिडिरहेकै छ। सत्ता साझेदार दल राप्रपाले सरकारलाई समर्थन गर्नु पूर्व पृथ्वी जयन्तीमा सार्वजनिक बिदा र पर्व मनाउनु पर्ने खोचे थापेपछि सत्ता टिकाउन कम्युनिस्ट पार्टीका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाजै गालै बिदा दिने निर्णय लिए, तर केहीले यसको चर्को विरोध गरेका छन्।
न्यूनतम साझा कार्यक्रममा पुस 27 गते पृथ्वी जयन्तीको रूपमा एकता दिवस मनाउने र सो दिन सार्वजनिक बिदा दिने भन्ने विषय विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक हुन आएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
धेरै जनको मनमा बस्न सफल भएका पृथ्वीनारायण शाहमाथि केही गम्भीर आरोप छ। भनिन्छ उनी निरङ्कुश थिए। त्यति मात्र होइन, साम्राज्यवादीदेखि नेपालमा रहेका आदिवासी जनजातिमाथि थिचोमिचो र दमन गरेको उनीमाथि गम्भीर आरोप छ। पृथ्वीनारायण शाह युद्धमा मात्र होइन, स्त्री मोहमा पनि त्यसरी नै डुबुल कुमार थिए भन्ने गरिन्छ। उनलाई विवादमा लपेट्ने अर्को विषय हो किर्तिपुरका नेवारहरूको 17 धारी नाक काटिदिएको विषय। पृथ्वीनारायण शाहले युद्धताका समयमा नेवारमाथि अत्याचार गरेको भन्दै अहिले पनि कतिपयले धारे हात लगाएर सराप्ने गरेका छन्। आफ्ना बाजे पुर्खामाथि अत्याचार गरेको भन्दै उनलाई निरङ्कुशको संज्ञा दिने गरिन्छ। अहिले पनि पृथ्वीनारायण शाहलाई युद्ध अपराधीको रूपमा प्रचार गरिएको छ। युद्धमा भएको कुनै निश्चित घटनालाई जोडेर उनीमाथि औँला उठाउन नहुने कतिपयको बुझाइ छ।
पृथ्वीनारायण शाहका सन्तानहरूको क्रियाकलाप हेरेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन, समीक्षा गर्ने होइन। म फेरि एकचोटि भन्छु, पृथ्वीनारायण शाहका सन्तानहरूको चरित्र हेरेर, उनीहरूको क्रियाकलाप हेरेर पृथ्वीनारायण शाहको समीक्षा गर्ने होइन। यदि पृथ्वीनारायण शाह नभएको भए अहिले हामी स्वतन्त्र राष्ट्र नेपालका स्वाभिमानी नागरिक नेपाली भन्न पाउने थिएन। मैले भने जनगणमनमा जान्थेँ, नेपाल भन्ने नाम हुन्थ्यो कि हुने थिएन। नेपाल नाम राख्न हुँदैन भनेर कुरा आएन पार्लियामेन्टमा।
प्रत्येक द्वन्द्वको इतिहासलाई नकारात्मक बाटोबाट केलाउँदै जाने हो भने सायद कुनै पनि दल हिंसाबाट अछुतो छैनन्। परिवर्तन र विकासका लागि निम्तिएका केही विनाशहरूलाई आत्मसात गरेर बढ्नुको विकल्प छैन। नामै सुन्दा माथा गरम हुने गरी पृथ्वीनारायण शाहमाथि खनिनु पनि प्रतिपादक नहोला।
आलोचकहरूले के भन्छन् भने पृथ्वीनारायण शाहको नेपाल बनाउने राष्ट्रभक्ति मनमा थिएन। उनी काठमाडौँ जस्तो सुन्दर ठाउँलाई आफ्नो राज्य बनाउन चाहन्थे, बस यहाँको धन सम्पत्ति र संस्कृति लुट्न चाहन्थे भनेर अहिले उनका आलोचकहरू, विरोधीहरू अपव्याख्या गर्छन्। तर इतिहासको तथ्यले यस्तो भन्दैन। यदि उनले गोर्खाल्यान्ड नै विस्तार गर्न चाहन्थे भने देशको नाम किन नेपाल राखे, किन गोर्खा राखेनन्? उनले गोर्खाको राज्य भनेनन्, नेवार भाषासित सम्बन्धित नेपाल नाम राखे। काठमाडौँ विजयपछि पृथ्वीनारायण शाहले गोर्खाबाट आफ्नो झन्डा समेत ल्याएनन्। काठमाडौँका राजाहरूले प्रयोग गरेको चन्द्र सूर्य अङ्कित झन्डालाई नै प्रयोगमा ल्याए। काठमाडौँमा ऐतिहासिक कालदेखि हुँदै आएका सबै चालचलन, रीतिथिति, पूजाआजा, संस्कृतिहरूलाई उनले स्वीकार मात्रै गरेनन्, संरक्षण गरे, धारण गरे। यी सारा तथ्यहरूलाई स्वार्थ समूहले विकृत पारेको छ आजभोलि।
इतिहासलाई स्पष्टसँग बुझ्न जरुरी छ र सम्मान गर्न जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।